लात्ती लात्तीले हिर्काएको छ महिलाहरूलाई।
लात्तीले हान्ने उहाँहरूले।
पुलिस प्रहरीले महिलालाई हान्यो।
हामीलाई लात्तीले हान्नुभयो उहाँहरूले हामीलाई।
पुरुषले।
पुरुषले हान्यो। सरकार आए पनि जे गरे पनि जस्तो गरे पनि 10 दिन भइसक्यो। अनसनकारीहरूको सत्याग्रहहरूको मागको लागि चाहिँ हामीले शान्तिपूर्ण बाइक र्याली गर्दाखेरि चाहिँ हामीलाई अनावश्यक लाठीचार्ज गर्ने।
लाठीले मात्रै हिर्काएर त केही हुन्थेन, लात्ती लात्तीले हिर्काएको छ महिलाहरूलाई।
लात्तीले हान्ने उहाँहरूले।
पुलिस प्रहरीले महिलालाई हान्यो।
हामीलाई लात्तीले हान्नुभयो उहाँहरूले हामीलाई।
पुरुषले।
पुरुषले हान्यो हामीलाई। पुरुषले हान्यो, हामी लाठी र लात्ता खाएर आएको हौँ हामी यहाँ।
ए, हामी त फेरि बाइकबाट केही बोलेर नउसी गरेर न केही गरेर है।
केही गरेका छैनौँ हामीले, केही गरेका छैनौँ।
गर्मीले हाने भए पनि गर्मीले हाने भए
हानेलाई चाहिँ उसलाई छुट हानेर आफ्नो गरी खान पाउँछु भन्दा चाहिँ
राख्दाखेरि उहाँहरूले अत्याचार हामी माथि गर्नुभयो उहाँहरूले।
होस् होस् गर्नुहोस् अब यो सरकारले।
उहाँहरूले सही ठाउँमा आएर
आऊ, वार्तामा आऊ, अनसनकारीको लागि 10 दिनसम्म सुन्दैन। त्यो जुवा संसदमा आज जुवा मेला भइरहेछ। संसद भनेको जुवा घर भइरहेछ। क्याबिनेटले के काम गरिरहेछ? क्याबिनेटले के निर्णय गरियो? आज दिनको 12 जना उद्योगी व्यवसायीले आत्महत्या गर्दाखेरि देशको प्रधानमन्त्रीको काम के हो? उद्योग मन्त्रीको काम के हो? दिनका 2000 युवाहरू विदेश जाँदा रोजगार मन्त्रीको काम के हो? नेपालका युवालाई जापान, युरोप, अमेरिका, दुबई, कतारको सरकारले दिनुपर्ने भए त्यो देशको उद्योग मन्त्रीले, रोजगार मन्त्रीले 2 करोडको गाडी चल्ने, 2 लाख रुपियाँ तलब खाने मात्रै काम हो। अब युवाले प्रश्न गर्न परेन, जनताले प्रश्न गर्न परेन, जनताले विद्रोह गर्न परेन। जनताले आन्दोलन नगरेर के गर्ने? अब झुन्डेर मर्ने, प्रेम आचार्य जस्तो अब आगो लाउने शरीरमा। अब त हाम्रो सयौं साथीहरूले, म एउटै चेतावनी दिन चाहन्छु, सरकार प्रचण्डलाई तपाईँहरूले 17,000को चाहिँ अर्कालाई मार्नुभयो। अब हामीले तपाईँहरूले त नेपाली नेपाली मार्नुभयो, हामी हेर्दै जानुहोस्, एक दुई दिनभित्रमा हाम्रो यसै गरेको हाम्रो आमरण अनसनकारीको समर्थनमा निस्केका जुलुसहरूमाथि, आमरण अनसनकारीको पक्षमा निस्केका यस लाखौं जनसमुदायमाथि यसरी निर्मम दमन गरियो भने सयौं महिला दिदीबहिनीहरूले आत्महत्या गर्नेछन्, दाजुभाइहरूले आत्महत्या गर्नेछन्। त्यो त एक मायाहरूले 167 जना एक माया महिलाहरू अरुण नदीमा हाम फालेर बनाएको देश हो नि त। त्यो स्वतन्त्रता प्रचण्डले लडेर ल्याएको होइन नि त, केपी ओलीले लडेर ल्याएको त्यो स्वतन्त्रता होइन यो। गङ्गालाल श्रेष्ठ, भक्ति थापा, धर्मभक्त माथेमाहरूले लडेर ल्याइदिएको स्वतन्त्रता हो यो। यिनीहरूको स्वतन्त्रता हो। अब हामीलाई डेमोक्रेसीको कुरा सिकाउने, हामीलाई प्रजातन्त्रको कुरा सिकाउने। अब देशमा यो आमरण अनसनकारीको समर्थनमा निस्केको शान्तिपूर्ण मोटरसाइकलमाथि भएको हाम्रा सयौं मोटरसाइकललाई चाहिँ मोटरसाइकलमाथि हानिएको छ, महिलाहरूमाथि लात्तै लात्तैले हानिएको छ। त्यसको विरुद्धमा भोलिदेखि हरेक मान्छेले देशलाई अब चाहिँ श्रद्धाञ्जली दिएर त्यो देशको सरकारको अब चाहिँ मलामी जानु पर्यो। त्यो देशको सरकारको अब चाहिँ तपाईँहरूले चाहिँ यो श्रद्धा गर्नु पर्यो। सबै देशव्यापी रूपमा म चाहिँ आम नागरिकलाई, आम युवा साथीहरूलाई, आम बुद्धिजीवीहरूलाई, पेसाकर्मी साथीहरूलाई यो दमन र आमरण अनसनकारीको दमनको विरुद्धमा र आमरण अनसनकारीको जीवनको पक्षमा जीवन रक्षाका निमित्त तपाईँहरू अत्यन्तै संयम भएर तपाईँ अत्यन्तै शान्तिपूर्ण तरिकाले प्रतिरोध गरिदिनका निमित्त म अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।